जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, जय मसीह टिभीलाई देश विदेशबाट हेरिरहनुभएका हाम्रा प्रिय दर्शकहरूलाई सर्वप्रथम गुड फ्राइडेको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रभुले तपाईँको यो वर्ष आशिषपूर्ण तुल्याउनु भएको होस्, हामी प्रार्थना गर्दछौँ। प्रिय दर्शकहरू, आज विशेष गरी म गुड फ्राइडे के हो भनेर यसको बारेमा केही इन्फर्मेसन, केही वचनबाट म तपाईँहरूलाई उत्साह दिन गइरहेको छु। तपाईँको बिचमा म आएको छु पास्टर वीरेन्द्र। प्रिय दर्शकहरू, आज विशेष गरी गुड फ्राइडे हो। गुड फ्राइडेलाई अर्को शब्दमा होली फ्राइडे पनि भन्छन्, कसैले यसलाई ग्रेट फ्राइडे भन्दा रहेछन्, कसै कसैले यसलाई ब्ल्याक फ्राइडे पनि भन्दछन्। र गुड फ्राइडेको नेपाली ट्रान्सलेसन चाहिँ असल शुक्रबार हो, कसैले शुभ शुक्रबार पनि भन्छन्। र साथसाथै यो येशू प्रभुको मृत्युको सम्झनामा वर्षको एकचोटि मनाइने यो महान पर्व नै गुड फ्राइडे हो। र गुड फ्राइडेलाई संसारभरि विशेष गरी क्रिस्चियन बहुल जनसङ्ख्या भएको ठाउँमा गुड फ्राइडेलाई भव्यताका साथ मनाउँछन्। यो गुड फ्राइडे चाहिँ इस्टरको 2 दिन अगाडि पर्दछ। इस्टर सन्डे इस्टर पर्छ भने फ्राइडे चाहिँ गुड फ्राइडे पर्छ। र यो गुड फ्राइडे यो 2020, 2020मा वेस्टर्न क्यालेन्डर अनुसार 10th April परेको छ भने इस्टर्न अर्थोडक्स चर्चहरूले अप्रिल 17मा मनाउन गइरहेका छन्। अब तर कतिपय क्रिस्चियनहरूले फेरि गुड फ्राइडेलाई मनाउँदैनन्, किनभने बाइबलमा गुड फ्राइडे लेखेको छ भनेर, लेखेको छ, कहाँ लेखेको छ भनेर उनीहरूले तर्क गर्छन्। यो गर्नेहरू केही ब्याप्टिस्टहरू अनि केही स्वतन्त्र मण्डलीहरूले यसो गर्छन्। प्रियहरू, गुड फ्राइडे यो चाहिँ प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा जुन चाहिँ दिन चढ्नुभयो त्यही दिनदेखि यो गुड फ्राइडे सुरु भयो। यसको इतिहास यो छ, यो 33 एडीदेखि। र विशेष गरी प्रभु येशू ख्रीष्ट बिहान 9 बजे कलवरी क्रुसमा टाँगिनुभयो। अनि त्यसपछि उहाँले चाहिँ दिउँसो 3 बजे चाहिँ आफ्नो प्राण त्याग्नु भएको थियो। अनि गुड फ्राइडेमा अहिले संसारभरि जहाँ जहाँ बढी क्रिस्चियनहरू छन् ती देशहरूमा गुड फ्राइडेको दिनमा सार्वजनिक बिदा दिन्छन् र अमेरिकाको 12-15 स्टेटमा पनि बिदा दिने रहेछन्। अनि विशेष गरी यो गुड फ्राइडे अर्थात् प्रभु येशू ख्रीष्टको मृत्युको सम्झनामा मनाइने चाड चाहिँ विशेष गरी यशैया 53मा जो अगमवक्ता यशैयाले अगमवाणी गरेका थिए, त्यो चाहिँ ठ्याक्क प्रभु येशू ख्रीष्टको जीवनमा पुरा भएको छ। र गुड फ्राइडेमा प्रायः जस्तो धेरै चर्चहरूमा प्रभु भोज खाइँदैन र गुड फ्राइडेमा चाहिँ उपवास बस्ने मण्डलीमा गर्छन् पास्टरहरू, अगुवाहरू, विश्वासीहरू। अनि त्यसै गरी यो गुड फ्राइडे देखि कोही कोही यो 40 दिने उपवास पनि बस्दा रहेछन्, अनि कोही 3 दिने उपवास गुड फ्राइडेमा स्याटरडे र के अरे सन्डे गरेर। र यो विभिन्न विशेष गरी गुड फ्राइडे चाहिँ प्रभु येशू ख्रीष्टले एउटा दुःख पाएको दिन हो। तसर्थ त यसलाई कसैले ब्ल्याक फ्राइडे पनि भन्छन्, तर प्रभु येशू ख्रीष्टले दुःख पाएर हामी पापीहरूको सबै पाप बोक्नुभयो र तसर्थ यो महत्त्वपूर्ण छ। र गुड फ्राइडेको दिनमा कसैले ह्याप्पी गुड फ्राइडे भन्छन् भने कसैले have a great Good Friday भनेर शुभकामना आदान प्रदान गर्छन् प्रियहरू। र विशेष गरी यो गुड फ्राइडे को सन्दर्भमा म तपाईँहरूको बिचमा केही वचनहरू पनि, वचनबाट पनि केही सेवा गर्न गइरहेको छु। र विशेष गरी मर्कुस 10:34 ले भन्छ, अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछन् र उसलाई थुक्नेछन्, उसलाई कोर्रा लगाउनेछन् र उसलाई मार्नेछन्, तर 3 दिनपछि ऊ फेरि जीवित भई उठ्नेछ। अब विशेष गरी मर्कुस 10 अध्यायको 34 पदमा भनेअनुसार प्रभु येशू ख्रीष्टलाई मानिसहरूले गिल्ला गर्नेछन्, थुक्नेछन्, कोर्रा लगाउनेछन्, उसलाई मार्नेछन्, तर 3 दिनपछि आज प्रभु येशू ख्रीष्ट गुड फ्राइडेको दिनमा उहाँ कलवरी क्रुसमा जानुभयो अनि 3 दिनपछि अर्थात् आइतबारको दिन उहाँ चाहिँ पुनर्जीवित हुनुभयो। र तसर्थ प्रभु येशू ख्रीष्ट संसारको इतिहासमा एक यस्तो मानिस हुनुहुन्छ, उहाँ मात्र मृत्युमाथि विजयी हुनुभयो र त उहाँ प्रभु हुनुभएको छ। अनि यशायाह 53:5 भन्छ, तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति पिलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। हाम्रा अपराध, तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो, हाम्रो अपराधको निम्ति उहाँ छेडिनुभयो, हाम्रा अधर्मको निम्ति उहाँ पेलिनुभयो र हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। प्रभु येशू ख्रीष्टमाथि हामीलाई शान्ति दिनुको लागि उहाँमाथि दण्ड परेको हो र उसको कोर्राको चोटले हामी निको। उहाँले पाएको कोर्राको चोटले, जो 39वटा कोर्राको चोट पाउनुभयो, त्यो कोर्राको चोटले हामी निको भइसकेको हो। आमेन। अनि त्यसै गरी मर्कुस 8:31 भन्छ, मानिसको पुत्रले धेरै दुःख भोग्नु र धेरै धेरै धर्मगुरुबाट, मुख्य पुजारी साँचीहरूबाट इन्कार गरिनु, मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। आमेन। मानिसको पुत्रले त्यो बेलाको धर्मगुरु, त्यो बेलाको शासकहरूको तर्फबाट एउटा धेरै दुःख भोग्नुभयो। उहाँ पुजारी शास्त्रीहरूबाट, धर्मगुरुहरूबाट त्यागिनुभयो, इन्कार गरिनुभयो अनि मारिनुभयो। तर मारेको 3 दिनपछि उहाँ जीवित भई उठ्नु आवश्यक छ भनेर जसरी मर्कुस 8:31 पदले भनेको थियो, त्यो वचन, परमेश्वरको वचन पुरा भएको छ प्रभु येशू ख्रीष्टको जीवनमा। लुका 23:41 भन्छ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्रभु येशू ख्रीष्टले एकजना डाकु जो उहाँसँगै क्रुसमा टाँगेको थियो, उहाँ त्यसलाई भन्नुभयो कि तिमी आज मसितै स्वर्गलोकमा हुनेछौ। अनि त्यसै गरी मत्ती 12:40 भन्छ, किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन 3 रात रहनेछ। प्रभु येशू ख्रीष्ट पुरानो करारको योनासँग तुलना हुनुभएको छ, अगमवक्ता योनासित। योना 3 दिन 3 रात माछाको पेटमा भित्रै बसेको थियो भने जस्तै प्रभु येशू ख्रीष्ट पनि 3 दिन उहाँ चाहिँ यो पृथ्वीमा थुनिनुभयो, तर 3 दिनपछि उहाँ बौरी उठ्नुभयो र पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ भन्ने जस्तै प्रभु येशू ख्रीष्टको जीवनमा यो कुरा पुरा भएको छ प्रियहरू। अनि त्यसै गरी हामी पहिलो पत्रुस 2 अध्यायको 24 पदले भन्छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफै आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटद्वारा तिमीहरू निको भयो। कलवरी क्रुस प्रभु येशू ख्रीष्टको लागि हाम्रा पापहरू बोक्न परेको कारण एकदमै पीडादायी भयो। हामी सम्पूर्ण मानव जातिका पाप उहाँले लिएको कारण, हाम्रा सबै अधर्म उहाँले बोकेको कारण उहाँ चाहिँ कलवरी क्रुसमा परमेश्वर पिताबाट पनि त्यागिनु भयो र उहाँकै चोटद्वारा तिमी निको भयो। उहाँले पाएको कोर्राको चोटले हामी निको हुने भएको कारण प्रभु येशू ख्रीष्टले हाम्रा सबै पाप, हाम्रा सबै पीडा, हाम्रा सबै चोटहरू बोकिलिनु भयो। पहिलो पत्रुस 2 अध्यायको 24 पदले भन्छ। अनि त्यसै गरी यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। पहिलो कोरिन्थी 1:15। प्रभु येशू ख्रीष्ट संसारको इतिहासमा एकमात्र मृत्युमाथि विजयी प्रभु हुनुहुन्छ। संसारमा धेरै मान्छे आए, धेरै मान्छे जन्मे, धेरै मान्छे गए, ठुला ठुला शासक, ठुला ठुला धर्मगुरु, ठुला ठुला नाम चलेका मान्छे, तर मृत्युमाथि विजय पाउने प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। संसारको मण्डली इतिहासले मात्र होइन, संसारको अरू संसारिक इतिहासले पनि प्रभु येशू ख्रीष्टको मृत्युमाथिको पुनरुत्थानको कुरालाई अहिलेसम्म पनि रिसर्च गरेर थाकेका छैनन् प्रियहरू। र प्रिय दर्शकहरू, तपाईँहरू जो जति हाम्रो यो जयमसीह टेलिभिजनलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई हामी यो गुड फ्राइडेको उपलक्ष्यमा विशेष गरी प्रभु येशू ख्रीष्टको यो मृत्युको उपलक्ष्यमा मनाइने चाडमा, सम्झनामा यो वर्षको एकचोटि हामी मनाउँछौँ, तर उहाँको मृत्युको सम्झना, येशू प्रभुको मृत्युको सम्झना वर्षको एकचोटि होइन, हामीले पल पलमा मनाउँ र प्रभु येशू ख्रीष्ट पक्कै पनि हाम्रो लागि मरिनुभयो, हाम्रो लागि गाडिनुभयो, हाम्रो लागि बौरी उठ्नुभएको हो। र प्रभु येशू ख्रीष्टले हाम्रो पापको ज्याला पनि तिरिदिनु भयो, हाम्रा चोट पीडा सबै कुरा लिइदिनु भयो र हामीलाई नयाँ जीवन दिनुभयो। यो गुड फ्राइडे विशेष गरी एउटा प्रभु येशू ख्रीष्टको लागि एकदम खराब दिन भए पनि पापी मानिसहरूको लागि एकदमै आशा र भरोसाको दिन हो। र यो दिन तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुहोस्, विश्वास गर्नुहोस् र तपाईँले पनि नयाँ जीवन पाउनुहोस् भनेर हामी असल गुड शुभेच्छा प्रकट गर्दछौँ। र प्रभुले तपाईँको परिवारमा मुक्ति ल्याउनु भएको होस्, तपाईँको जीवनमा, तपाईँको मण्डलीमा एकदमै प्रशस्त प्रशस्तको जीवन दिनुभएको होस्। यो गुड फ्राइडेको उपलक्ष्यमा फेरि पनि have a great Good Friday भनेर यो असल शुक्रबारको, अब शुभ शुक्रबारको, पवित्र शुक्रबारको म जयमसीह टिभीका सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभकामना दिन चाहन्छु। प्रभुले आशिष दिउन्। जय मसीह।